हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँ यो तिनवटा मेरो ड्र्यागन फ्रुट चाहिँ एकदमै एकदमै रोग लागेको भएर यसलाई चाहिँ रोग चाहिँ कसरी लाग्दो रहेछ भन्दाखेरि होरी यसरी के यसरी पात आफै यसरी कुहिएर जाँदो रहेछ कि, प्ल्यात्त प्ल्यात्त आफै कुहिएर जाँदो रहेछ। र यो एकदमै सुरुमा लागेको बोटहरू हो कि, यो आफैमा मदर प्लान्ट हो। यो मेरो कौसीमा जति पनि ड्र्यागन फ्रुटको बिरुवाहरू छ यही मदर प्लान्टबाट यो तिनवटाबाट मैले सुरु गरेको हो। र अहिले आएर चाहिँ यो ड्र्यागन फ्रुट चाहिँ एकदमै रोग लाग्यो यो तिनवटालाई। अरूलाई त खासै लागेको छैन, यो तिनवटालाई चाहिँ एकदम रोग लागेको भएर मैले चाहिँ यिनीहरूलाई जरैबाट फ्याँकिदिने कोसिस गरेँ, फ्याँकिदिन लागेको, जरैबाट फ्याँकिदिन लागेको। सुरु सुरुमा त खासै अनुभव पनि भएन र मैले चाहिँ तलैबाट यिनीहरूका हाँगाहरू छोडेँ कि, त्यो हाँगाहरू बेसरी पलाउने, हाँगाहरू फिजिन दिँदाखेरि फेरि सरसफाइ गर्न नमिल्दो रहेछ कि, अलिक काँडाहरू हुन्छ, त्यो ड्र्यागन फ्रुटको त काँडै काँडा हुन्छ। त्यसैले होरी यो खर निक्लिएर पनि यो निकाल्न गाह्रो भयो, किनभने हाँगा तलैबाट छ, गाह्रो गाह्रो भयो। र यो चाहिँ होरी यसरी रोग लाग्दो रहेछ कि, रोग लाग्दै लाग्दै कुहिँदै कुहिँदै लास्टमा आएर होरी यस्तो भित्रको नसा भन्ने एकदमै मोटो बलियो हुँदो रहेछ, तर बाहिरको पातहरू चाहिँ सबै प्ल्यात्त कुहिएर जाँदो रहेछ। यसरी रोग लाग्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ होरी यो चाहिँ अब यो बिस्तारै बिस्तारै मरेको पनि थाहा नपाउने होरी यस्तो हुँदो रहेछ। त्यसैले आज चाहिँ म यो तिनटै कन्टेनरको ड्र्यागन फ्रुट चाहिँ फ्याँकिदिन्छु र मैले नयाँ नयाँहरू पनि बिरुवा तयार पारेको छु, त्यहीलाई चाहिँ यहाँ मलमाटो हालेर फेरि नयाँ तरिकाबाट सुरु गर्नेछु। यसलाई चाहिँ थोरै थोरै गरेर म निकालिदिन्छु, यसरी काटेर सबै। यसको त केही दबाई नहोला छैन कि जस्तो लाग्यो कि। अब यस्तो डाँटेहरू यस्तो भएर यहीँबाट खुइलेछ र बिस्तारै बिस्तारै रोग नै बिस्तारै बिस्तारै लाग्दो रहेछ यसलाई। त्यसैले म चाहिँ यो सबै फ्याँकेर नयाँ हाल्ने, यस कन्टेनरमा नयाँ रोप्ने सुरसारमा छु। यसरी यो पाइपहरू मजाले हल्लिँदै नहल्लिकन मजाले जमेर बसेको रहेछ। त्यसैले यहाँ पनि यसरी हेर्दा हेर्दा माथि माथि हेल्दी छ, तल चाहिँ होरी यस्तो भएको छ कि। यो हुन पनि एकदमै पुरानो, एकदमै पुरानो ऊ हो यो। र यसलाई चाहिँ रोग लागेपछि काटेरै फ्याँक्ने, जुन भागमा रोग लागेको छ नि त्यो भाग चाहिँ काटेरै फ्याँक्नु पर्दो रहेछ, नत्र कुनै उपाय नरहेछ कि। त्यसैले तर यो चाहिँ यो यति चाहिँ एकदम हेल्दी छ कि, फेरि यो चाहिँ यति हेल्दी छ, यसको उपाय भनेकै काटेर फ्याँक्ने रहेछ। यो त तलै जरैबाट हाँगाहरू भएकोले यसमा सरसफाइ गर्न पनि गाह्रो छ, तर मैले अलिअलि बुझ्दै गएँ, अनुभव हुँदै गएपछि मैले तलको भागको हाँगाहरू निक्लिएको सबै फ्याँकिदिन्छु र माथि माथिको हाँगाहरूलाई मात्रै बढ्न दिन्छु। तलको झारा पातहरू फ्याँक्न मिल्ने गरी मैले चाहिँ त्यसरी अहिलेको बिरुवाहरूलाई लगेको छु र यो सबै कटिङ गरेर फ्याँक्नु पर्नेछ। साथीहरू, मैले चाहिँ यो दुईवटा बाल्टिनमा रहेको ड्र्यागन फ्रुटलाई चाहिँ म सजिलैसँग यो निकाल्न सकेँ, यो माटोहरू यो सबै निकाल्न सकेँ। तर यो कन्टेनरको चाहिँ यसमा चाहिँ काँस उम्रेको भएर यो ड्र्यागन फ्रुटको त जरा धेरै हुँदैन, फक फक निक्लिन्छ। जस्तै यहाँ यत्रो बुढो 3-4-5 वर्षको बिरुवा त यहाँ तल जरै धेरै छैन, तर फत्त फत्त निक्लियो यिनीहरू चाहिँ। तर यो कन्टेनर चाहिँ काँस भरिएको हुँदाखेरि यो एकदमै यो काँसको जरा चाहिँ एकदम तलैतिर पुगेर माटोलाई यसरी जकटेर राखेछ, निकाल्नै गाह्रो भयो क्या मलाई। त्यसैले यो चाहिँ अहिले यत्तिकै छोडिदिन्छु र यो दुईवटा कन्टेनरमा चाहिँ मल माटो हालेर मैले बिरुवा तयार पारेको चाहिँ यहाँ रोप्छु। र यसरी यो ड्र्यागन फ्रुटको हाँगाहरू काटकुट गरेर फ्याँकेको छु।
र यो अलिक सुकाएर मैले जलाइदिन्छु। यो ऊ नि मर्दा नि छिटो मर्दैन के, साह्रै गाह्रो हुन्छ यो ड्रागन फ्रुटको हाँगाहरूलाई फ्याँक्नु। अब त्यो जता पायो त्यतै फ्याँकेर हुँदैन यो काँडा भएको, त्यसैले मजाले सुकाएर बरु घरमै जलाइदिने। साथीहरू, यहाँ चाहिँ मैले किचन वेस्ट गाडेको हो यसमा, यो कन्टेनरमा किचन वेस्ट गाडेर मैले आलु रोप्दै थिएँ। आलु पनि एकदमै राम्रो भएको थियो। अब यही तल त पुरै कम्पोज भइसकेको मलहरूलाई मैले निकालेर अहिले अब चाहिँ अलिअलि मल हालेर यो कन्टेनर भरेर ड्रागन फ्रुट रोपिदिन्छु। कोही चाहिँ कम्पोजै भइरहेको छैन है। यो चाहिँ सबै तलतिर चाहिँ घरकै त्यो उहरू हो, घाँस फुसहरू, यही बोट बिरुवाबाट निक्लेको उहरू हो, यो फुलहरू हाँगा बिँगा हो। अनि त्यसपछि किचन वेस्ट हालेको यहाँ। अहिले एकदमै पुरै कम्पोज भइसक्यो नि त, माथिबाट आलु रोपेर पनि आलु मजाले फलिसक्यो। यो चाहिँ मजाले तलको भाग चाहिँ पुरै किचन वेस्ट चाहिँ मजाले कम्पोज भएछ। अब यही कम्पोस्ट भएको माटोहरूलाई, यो मललाई मैले चाहिँ ड्रागन फ्रुटको कन्टेनर भर्नेछु अनि त्यसपछि रोप्नेछु। यसमा चाहिँ अरू अलिअलि कम्पोज पनि, कम्पोज मल छ मसँग त्यो, र अलिकति हड्डीको मल पनि धेरै हाल्दिनँ, अलिकति हालेर मिक्स गरेर कन्टेनर भर्छु। साथी, बर्मी कम्पोस्ट मैले ल्याएको थिएँ बजारबाट, त्यो हाल्छु एउटा। यसरी कुखुराको मल नि छ, बाख्राको मल नि छ मसँग, तर पनि अहिलेलाई चाहिँ यो सबै कन्टेनर भरेर अझै अरू ड्रागन फ्रुटहरूमा नि यो मल माटोहरू हाल्ने हो। र यहाँ छ मसँग हड्डीको मल, हड्डीको मल नै हाल्छु मैले, धेरै हाल्दिनँ, हड्डीको मल हाल्ने। अलिकति चाहिँ कीटनाशक दबाई हाल्छु मैले। के गर्ने, अर्ग्यानिक अर्ग्यानिक भन्दा भन्दै अर्ग्यानिकले मात्रै नहुने, अलिअलि किराहरू लाग्यो भने झ्याउ हुन्छ, त्यसैले अलिकति इन्सेक्टिसाइड हालिदिएँ। र यसलाई चाहिँ मजाले मलेर कन्टेनर भर्नेछु मैले यसरी। र यही अब माथि माथिको डल्लाहरू डल्लीहरू पहिला हालिदिन्छु, अनि त्यसपछि फेरि पुरा मल हालेर अनि किचन वेस्ट तयार भइरहेको छ, यसमा फेरि किचन वेस्ट हालेर पुर्ने हो। त्यसैले पहिला यो खाली गर्नु पर्यो कन्टेनर। अलिकति चाहिँ कीटनाशक दबाई हाल्छु मैले। के गर्ने, अर्ग्यानिक अर्ग्यानिक भन्दा भन्दै अर्ग्यानिकले मात्रै नहुने, अलिअलि किराहरू लाग्यो भने झ्याउ हुन्छ, त्यसैले अलिकति इन्सेक्टिसाइड हालिदिएँ। र यसलाई चाहिँ मजाले मलेर कन्टेनर भर्नेछु मैले यसरी। साथी, बर्मी कम्पोस्ट मैले ल्याएको थिएँ बजारबाट, त्यो हाल्छु एउटा। यसरी कुखुराको मल नि छ, बाख्राको मल नि छ मसँग, तर पनि अहिलेलाई चाहिँ यो सबै कन्टेनर भरेर अझै अरू ड्रागन फ्रुटहरूमा नि यो मल माटोहरू हाल्ने हो। र यहाँ छ मसँग हड्डीको मल, धेरै हाल्दिनँ, अलिकति चाहिँ कीटनाशक दबाई हाल्छु मैले। के गर्ने, अर्ग्यानिक अर्ग्यानिक भन्दा भन्दै अर्ग्यानिकले मात्रै नहुने, अलिअलि किराहरू लाग्यो भने झ्याउ हुन्छ, त्यसैले अलिकति इन्सेक्टिसाइड हालिदिएँ। र यसलाई चाहिँ मजाले मलेर कन्टेनर भर्नेछु मैले। र यही अब माथि माथिको डल्लाहरू डल्लीहरू पहिला हालिदिन्छु, अनि त्यसपछि फेरि पुरा मल हालेर अनि किचन वेस्ट तयार भइरहेको छ, यसमा फेरि किचन वेस्ट हालेर पुर्ने हो। त्यसैले पहिला यो खाली गर्नु पर्यो कन्टेनर। यहाँ चाहिँ मैले दुईवटा कन्टेनर चाहिँ मल र माटो हालेर तयार पारेर राखिसकेको छु। अब चाहिँ बिरुवा कता छ हजुरहरूलाई देखाउँछु है। मैले मेरो घरमा चाहिँ गाडिराखेको बिरुवा चाहिँ हो यसमा हो। अब यो उखाल्नै गाह्रो हुँदो रहेछ। एउटा त बल्ल बल्ल उखालेँ मैले, यहाँ उखालेर राखेको छु। अब अर्को पनि उखाल्ने कोसिस गर्नु लागेको हुन्छ कि हुन्न है। ड्रागन फ्रुट त गाड्न त गाडेर राखेको, सबैको जरा निक्लिएछ, तर मैले ठुल्ठुलो चाहिँ उखाल्नै सकिनँ कि। तिन चारवटा एकै ठाउँमा कन्टेनर, एउटै कन्टेनरमा हालेर गाडिराखेको थिएँ। यो सबै एउटै कन्टेनरमा हालेर राखेको, तर उखाल्नै गाह्रो गाह्रो पर्यो मलाई। त्यसैले मैले चाहिँ सानसानो मात्रै उखालेर राखेको छु। सानसानो मात्रै उखालेँ मैले यहाँ। र अर्को चाहिँ यो चाहिँ वाइट खाले ड्रागन फ्रुट हो। जति पनि मेरो घरमा छ सबै पिङ्क खाले हो। यो चाहिँ वाइट खाले ड्रागन फ्रुट हो। यसको त जरा नि उखाल्न सकिनँ, यतिकै भाँच्यो अनि यही गाडिदिन्छु म। यो साल नफले नि अर्को साल फल्छ। र एकदमै काँडा हुन्छ यो वाइटको चाहिँ अलिक कम हुँदो रहेछ यो, तर पिङ्कको चाहिँ एकदम काँडा हुन्छ। र मैले चाहिँ अहिले चाहिँ दुईवटा मात्रै कन्टेनरमा रोपेँ। र मेरो घरमा चाहिँ पुरै पिङ्क भएकोले मलाई वाइट एकदमै रोप्न मन लाग्थ्यो र बहिनीहरूकोमा रहेछ। अनि बहिनीहरूसित मागेर मेरो दुईवटा बहिनीहरूले दिएर कति अरू नि थुप्रै दिएको थियो, अरू सबै साथीहरूलाई बाँडिदिएँ, अरू अरूलाई नि दिएँ मैले, जसले मसँग ड्रागन फ्रुट माग्छ। मैले चाहिँ सबै हुर्काएर पनि आफैले उमा कन्टेनरहरूमा बनाए पनि दिइदिन्छु मागेकोहरूलाई। त्यसैले यो ठुल्ठुलो त यो सबै एकै ठाउँमा गाडिराखेको थिएँ मैले, दिनेहरूलाई दिएँ। गाडेको चाहिँ यहीँ वाइट कलरको ड्रागन फ्रुट चाहिँ रोप्छु भनेर एकै ठाउँमा गाडेको, लास्टमा अहिले त उखाल्नै सकेन यो ठुल्ठुलो त, त्यो सानो सानो दुई तिनवटा मात्रै उख्लियो। त्यही भए पनि मैले त्यहाँ रोपेछु। यो साल नफले पनि अर्को साल फल्ला। अहिलेसम्म मैले यो कन्टेनरहरूमा मलहरू थपेको छैन। जति रोप्दाखेरि कन्टेनर मल माटोहरू भरेको थिएँ त्यतिमै चलिरहेको थियो। आज चाहिँ म यो कन्टेनरहरूमा पनि अलिअलि माटो मल हालेर राख्छु। यो चाहिँ मैले अहिले भर्खर नयाँ ल्याएको यो जागुन भन्छ, मैले जानेअनुसार मैले अम्बा जस्तै हुन्छ, तर मिठो हुन्छ। यो मैले विदेशमा चाहिँ खाएको छु यो फ्रुट चाहिँ, त्यहाँ नर्सरीमा रहेछ र लिएर आएको। हेरौँ अब चाहिँ म यो जति पनि मेरो घरमा ड्रागन फ्रुट छ त्यसमा चाहिँ मल र माटो हाल्छु। अब चाहिँ यो ड्रागन फ्रुटको कन्टेनरहरूमा अलिअलि हाल्दै जान्छु म। मल यो अस्ति नै हाल्नुपर्ने, तर पनि ढिलै भयो, ठिकै छ ढिलै भए पनि। यसरी सबै कन्टेनरमा मैले हाल्दै जानेछु। भएर पोहोर त हाल्दा नि हालेन अझै, अहिले चाहिँ हाल्नै पर्ला जस्तो लागेर हालेको यो मल। यसरी यो हेर्नु न कमिला, यो यसको दबाई छैन जस्तो लाग्यो कि मलाई चाहिँ। यो ड्रागन फ्रुट चाहिँ एउटै बिरुवाबाट यत्रो धेरै तयार पारेको मैले। माथिल्लो तल्लाको कौसीमा सबै जताततै यही छ। र अब चाहिँ सबै माटो हाल्दै जान्छु म यहाँ। यो चाहिँ यसरी, यो पनि हो यस्तो के भएको कुनि, किराहरू यताउता लाग्दैन होला भनेको त लाग्दो रहेछ। यो चाहिँ पलाएको, तल तल पलाएको चाहिँ मैले सबै निकाल्दैछु। भोलि पर्सि फेरि यो यहाँ यस्तो झारहरू उम्रिन्छ नि त, त्यो झारहरूलाई चाहिँ भोलि मजाले फ्याँक्न मिलोस् भनेर मैले चाहिँ जति पनि झार तल तलको हाँगाहरू सबै फ्याँकिदिने गरेको छु। तर फल्दा चाहिँ रमाइलो लाग्दो रहेछ, फल्दा फुल्दा चाहिँ। यो चाहिँ एकपालि बेसरी हाँगा पलाउँछ, एकपालि मजाले फुल्छ। अब यो हाँगा पलाएर भ्याइ, यो नयाँ नयाँ हाँगा हो, यो सबै नयाँ नयाँ हाँगा निक्लेछ। यो हाँगाहरू निक्लिने भ्याइसकेपछि फेरि अबबाट एक दुई महिनापछि त फुल्न सुरु गर्छ। अहिले नै यो मलमाटो हालिदियो भने त राम्रो हुन्छ कि भनेर मैले मलमाटो हाल्दैछु। साथीहरू, मैले चाहिँ जति पनि मेरो घरमा कौसीमा ड्रागन फ्रुटहरू छ त्यस फ्रुटहरूमा सबैमा माटो र मल हालिसकेको छु र एकदमै साँझ पनि भइसकेको छ। यो मल माटो हालेर मैले सिताइसकेको छु। यति भन्दै आजको मेरो यो ड्रागन फ्रुट रोपाई मलहरू हालेको नयाँ रोपेको भिडियो यति नै राख्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त नमस्ते, बाई बाई।